नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपाली आकाशमा हवाई दुर्घटनाको अर्को एउटा नमेटिने धब्बा थपिएको छ। नेपाली र विदेशी यात्रु बोकेर राजधानी काठमाडौँबाट पर्यटकीय सहर पोखराका लागि उडेको जहाज दुर्घटनाको सनसनीपूर्ण खबर विश्वभरका सञ्चार माध्यममा छाएको छ। 72 जना सवार जहाज पोखराको सेती खोजमा दुर्घटना भएको खबरले माघी पर्वको उल्लासलाई राष्ट्रिय शोकमा बदलिदिएको छ। आजको दुर्घटनालाई नेपालको आन्तरिक उडान मध्येकै सबैभन्दा त्रासदीपूर्ण मानिएको छ। बारम्बारका हवाई दुर्घटना र उड्डयन मापदण्ड पालनामा भएका चरम लापरवाहीका कारण नेपाली उड्डयन क्षेत्रले आन्तरिक अन्तर्राष्ट्रिय भरोसा कमाउन सकेको छैन। पर्यटनको अथाह सम्भावना बोकेको हाम्रो देश नेपाल उडान सुरक्षाका दृष्टिले अन्तर्राष्ट्रिय जगतमा उसै पनि कालो सूचीमा छ। कोरोना कालपछि थला परेको पर्यटन क्षेत्र उकास्नका लागि अन्तर्राष्ट्रिय तहमा देशको छवि सुधार्ने र विश्वभरका पर्यटकलाई आकर्षण गर्नुपर्ने यो महत्त्वपूर्ण बेलामा नेपाल झन झन निराशाजनक स्थितितर्फ धकेलिएको महसुस हुन्छ। दुर्घटनाबाट अपूरणीय क्षति भइसकेपछि लगन पछिको पोते भन्ने उखान चरितार्थ गर्दै नेपाल सरकारले आन्तरिक उडानका सबै जहाजहरूको प्राविधिक परीक्षण गर्न निर्देशन दिएको छ। सरकारी निर्देशन सुन्दा यस्तो लाग्छ कि हवाई दुर्घटना त अब हुनेवाला छ। मानौ सरकारले निकट दिनमा भयावह दुर्घटनाको सम्भावना देखेको छ र त्यो दुर्घटना रोक्नका लागि सावधानी र सतर्कता बढाउन सरकारबाट हाई अलर्ट जारी गरिएको छ। हवाई होस् वा सडक दुर्घटना, सरकारी चासो, सतर्कता र निर्देशन सधैँ क्षति भोगेपछि मात्रै आउँछ। अर्को उदेक लाग्दो पक्ष छ, भयावह दुर्घटनापछि जाँचबुझ गर्न आयोग त बन्छन्, तर झारा टार्ने प्रतिवेदनले नतिजा सधैँ हात लाग्यो शून्य।
अब न्यूज 8 का हेडलाइन्स। पोखरामा यति एयरलाइन्सको विमान दुर्घटना हुँदा चालक दलका 4 सहित 72 जनाको निधन। सोमबारका सबै उडान रद्द। खराब मौसम, भौगोलिक कठिनाई र प्राविधिक कमजोरीका कारण दुर्घटनाको ग्राफ कालो लाग्दो। पोखरामा भएको विमान दुर्घटनाप्रति सरकारद्वारा दुःख व्यक्त। भोलि राष्ट्रिय शोक विदाको घोषणा। दुर्घटना छानबिनका लागि 5 सदस्यीय जाँचबुझ आयोग गठन। सेती खोजमा भएको विभत्स विमान दुर्घटनाले शोकमा डुब्यो पोखरा। अन्तर्राष्ट्रिय विमानस्थलमा केही दिन अघि डेमो उडान भरेको कास्कीकै पाइलट केसी र यतिकै विमान दुर्घटनामा श्रीमानले ज्यान गुमाएपछि पाइलट बनेकी अञ्जुको निधन। एनबीए राष्ट्रिय भलिबल च्याम्पियनसिपको महिलातर्फको उपाधि पुलिस क्लबलाई, न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-2 को प्रतिस्पर्धात्मक सेटमा पराजित। र फिलिपिन्समा आँधीमा परी कम्तीमा 27 जनाको मृत्यु। लगातार भारी वर्षाको चेतावनी। क्यालिफोर्नियामा आएको बाढी पहिरोमा परी 19 जनाको ज्यान गयो। हामी निरन्तर न्युजमा छौँ। आइतबार बिहान पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा चालक दलका 4 सदस्यसहित 72 जनाको निधन भएको छ। बिहान 10:32 काठमाडौँबाट पोखराको लागि उडेको यति एयरलाइन्सको NYT 6919 NANC विमान पोखरा विमानस्थल नजिक सेती नदीको खोजमा दुर्घटनाग्रस्त भएको थियो। आकाशमै आगो लागेर विमान दुर्घटनाग्रस्त भएको हो। उक्त विमान दुर्घटनामा चालक दलका 4 सदस्य र 68 यात्रु सबैको निधन भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। विमान सेती खोजमा खसेको कारण उद्धारमा निकै कठिनाई भएको थियो। दुर्घटना भएको झण्डै 7 घण्टापछि मात्रै सबैको शव निकालिएको हो। उद्धारका लागि कठिनाई भएपछि कुरिन्टारबाट सशस्त्र प्रहरी बलको गोताखोर र रोप रेस्क्यु टोली झिकाएर खोजबाट शव निकालिएको छ। दुर्घटनामा परेका 72 मध्ये 68 जनाको शव निकालिएको र 4 जनाको शव निकाल्न नसकेपछि गोताखोर झिकाइएको थियो। विमानमा सवार 4 जना चालक दल र यात्रुहरू पुरुष 37, महिला 25, बालक 2-3 र शिशु 3 जना काखे बालकको मृत्यु भएको छ। विमान दुर्घटनामा परी मृत्यु हुनेमा भारतीय नागरिक 5 जना, रसियन 4 जना, आयरल्यान्डका 1, अस्ट्रेलियन 1, अर्जेन्टिनियन 1, कोरियन 2 र 1 जना फ्रान्सेली पर्यटकको पनि मृत्यु भएको छ।
पोखरामा भएको विमान दुर्घटनापछि सोमबारका लागि निर्धारित यति एयरलाइन्सले सम्पूर्ण नियमित उडानहरू रद्द गरेको छ। विमान दुर्घटनामा परी ज्यान गुमाएका यात्रुहरूको शोकमा उडानहरू रद्द गरिएको एयरलाइन्सले जानकारी दिएको छ। यद्यपि आपतकालीन र उद्धारका उडानहरू भने सुचारू हुनेछन्। विमान दुर्घटना भएकोमा सरकारले सोमबारका दिन अत्यावश्यक सेवा बाहेक नेपाल राज्यभर शोक विदा दिने घोषणा गरेको छ भने गृह मन्त्रालयले मन्त्रीपरिषदको निर्णय अनुसार राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय समेत गरेको जानकारी दिएको छ। पोखरामा आइतबार भएको यति एयरलाइन्सको विमान दुर्घटनाको छानबिन गर्न सरकारले 5 सदस्यीय जाँचबुझ आयोग गठन गरेको छ। आइतबार दिउँसो बसेको मन्त्रीपरिषदको आकस्मिक बैठकले पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन गरेको हो। आयोगको सदस्यमा हवाई विज्ञ नेपाली सेनाका अवकाशप्राप्त क्याप्टेन दीपक प्रकाश बास्तोला, अवकाशप्राप्त क्याप्टेन सुनिल थापा, जहाज मर्मत सम्भार विषयका इन्जिनियर एकराज जङ थापा रहेका छन्। आयोगले दुर्घटनाको कारण पहिचान गर्नुको साथै आगामी दिनमा यस्ता दुर्घटना हुन नदिने धारणा बनाउनेछ। जाँचबुझ आयोगको सदस्य सचिवमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सहसचिव बुद्धि सागर लामिछाने रहेको सरकारका प्रवक्ता उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिए। यस्तै जहाज दुर्घटनाप्रति दुःख जनाउँदै सरकारले सोमबार राष्ट्रिय शोक घोषणा गर्दै सार्वजनिक बिदा दिने निर्णय गरेको छ। दुर्घटनाबारे जानकारी लिन चाहने परिवार र आफन्तका लागि त्रिभुवन विमानस्थलमा कल सेन्टर स्थापना गर्ने निर्णय पनि भएको मन्त्री पौडेलले जानकारी दिए। साथै मन्त्री परिषद बैठकले विमान दुर्घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै दिवंगतहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ। यसै विषयमा थप कुराकानी गर्नको लागि यति बेला हामीसँग हाम्रा टिभी जर्नलिस्ट पोखराबाट माधव गैरे हुनुहुन्छ। माधव, आज निकै नै दुःखद दिन रहेको छ। पोखरामा तपाईँ यति बेला हुनुहुन्छ। आज दिनभरिको अवस्था कस्तो रह्यो? त्यस्तै गरेर चारजनाको शव अझै पनि खोजी कार्य जारी रहेको भनेर समाचारहरू पनि प्राप्त भइरहेका छन्। यिनै विषयमा यहाँसँग भएको जानकारी हाम्रा दर्शकहरूको लागि राखिदिनुहोस्।
रोहन, म यति बेला चाहिँ पोखरामा छु। आज पक्का पनि नेपालको लागि हवाई क्षेत्रमा अत्यन्तै दुःखद घटना चाहिँ घटिरहेको अवस्था हो। सम्भवतः यो नेपालको डोमेस्टिक एयरलाइन्समा भएको चाहिँ ठुलो घटनाको रूपमा यसलाई चाहिँ हेरिएको छ। र यति बेला चाहिँ पोखरामा भर्खरै मैले पोखराका जिल्ला प्रशासन कार्यालयका प्रमुख टेकबहादुर केसीलाई चाहिँ मैले सम्पर्क गरेको थिएँ र उहाँको अनुसार मेरो केही अगाडि भएको समाचार अनुसार 60 जनाको चाहिँ शव कलेक्सन चाहिँ भइसकेको छ र 3 जनाको शव चाहिँ देखिएको अवस्थामा छ र उद्धार गर्ने क्रममै छ, शव निकाल्ने क्रममै छ, निकाल्न चाहिँ कठिनाइ भएको अवस्था चाहिँ उहाँले मलाई भर्खर जानकारी गर्नुभएको छ भने बाँकी 6 जनाको लास चाहिँ अझै पनि हराइरहेको र खोजी कार्य भइरहेको कुरा चाहिँ जानकारी गराउनु भएको छ।
हजुर, अनि त्यसै गरेर चाहिँ गोताखोरहरू पनि झिकाइएको भन्ने कुराहरू पनि आइरहेको छ। यस विषयमा पनि जानकारी गराइदिनुहोस् र खोजी कार्य अब भोलि मात्रै हुने हो कि के हो, यस विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
होइन, यद्यपि खोजी कार्य चाहिँ रातभरि पनि गर्ने भन्ने गोताखोरको टिमहरू पनि आउने भन्ने चाहिँ जानकारी चाहिँ गराइसक्नु भएको छ टेकबहादुर खत्रीजीले। र यो शव जुन हराइरहेको शवहरू छ यसलाई चाहिँ स्टप चाहिँ नगर्ने र यसलाई चाहिँ कन्टिन्यू गर्ने र यद्यपि चाहिँ रातभरि चाहिँ जस्तोसुकै कठिनाइ परिस्थिति गरे पनि शवहरू चाहिँ छिटोभन्दा छिटो कलेक्सन गर्ने तर्फ चाहिँ यहाँका प्रहरी प्रशासनहरू चाहिँ लागि परेको चाहिँ जिल्ला प्रशासन कार्यालयले चाहिँ जनाएको छ।
अहिले तपाईँ यसरी पोखरामा रिपोर्टिङको सिलसिलामा रहिरहँदाखेरि यो कारणको विषयमा पनि केही त्यस्ता चासोहरू जनाइएको अवस्था रहेको छ अथवा चाहिँ ब्ल्याक बक्सको कुराहरू पनि आउँछ, यो ब्ल्याक बक्स भेटिसकेपछि मात्रै थप अनुसन्धानपछि मात्रै कारणहरू खुल्छन्, के बताउन सक्ने अवस्था रहला माधव?
राजीव, मैले यो कुरा यही विषयलाई प्रसङ्गलाई लिएर पनि मैले भर्खरै भनिसकेँ, जिल्ला प्रशासन कार्यालयका प्रमुखलाई चाहिँ मैले फोन गरेको थिएँ। यद्यपि यो विषयमा उहाँले आज अब दुःखद घटना घटिरहेको अवस्थामा शवहरू कलेक्सन गर्ने, यद्यपि कोही जीवित शवहरू जीवित व्यक्तिहरू पनि भेट्न सकिने अवस्था पनि रहन्छ, त्यस कारणले गर्दा चाहिँ धेरै व्यक्तिहरूले चाहिँ आफ्नो तरिकाले चाहिँ एनालाइसिस गरिराख्नु भएको छ। यद्यपि यो कुरा चाहिँ ब्ल्याक बक्स भेटेपछि मात्रै हुने कुरा हो। यद्यपि मैले चाहिँ जिल्ला प्रशासन कार्यालयको चाहिँ प्रमुखलाई सम्पर्क गरिरहँदा उहाँले चाहिँ आज यो दुःखद घटना घटिरहँदा पहिला चाहिँ सब कलेक्सन गर्ने र यो सब कलेक्सन गरिसकेपछि मात्रै यसलाई छानबिनको टोली चाहिँ गठन गरेर यद्यपि चाहिँ नेपाल सरकारले नै यसलाई चाहिँ छानबिनको टोली गठन पनि गरिसकेको छ र छानबिन टोली चाहिँ गठन भइसकेपछि मात्रै ब्ल्याक बक्सको विषयमा थाहा हुने भन्ने कुरा चाहिँ जानकारी प्राप्त भएको छ।
हजुर। अब के शवहरू परिवारलाई हस्तान्तरण पनि गर्ने प्रक्रिया अगाडि सरिसकेको हो अथवा चाहिँ भोलि मात्रै यो गर्ने शवहरू हस्तान्तरण गर्ने हो, के हो?
यो शवहरू चाहिँ अब आज चाहिँ शवहरू चाहिँ कलेक्सन हुने अवस्थामा छ। यद्यपि चाहिँ शवहरू चाहिँ कहाँ कहाँका हुन् भनेर चाहिँ पहिचान पनि हुन सकिसकेको छैन।
हो हो।
यद्यपि अझैसम्म पनि पहिचान छैन, किन भन्दा शवहरू चाहिँ सबै छेदविच्छेद अवस्थामा छ। यो शवहरू चाहिँ कलेक्सन हुने क्रममा छ र यो सामूहिक दाह संस्कार गर्ने वा यो शवलाई चाहिँ दिने भन्ने विषयमा पहिला चाहिँ शवहरू चाहिँ कलेक्सन गर्ने, कलेक्सन गरिसकेपछि यद्यपि छिमेकी जिल्लाहरूको चाहिँ नजिकै रहेका जिल्लाहरूले चाहिँ आफन्तहरू चाहिँ कलेक्सन गर्ने, आफन्तहरू आइसकेपछि के निर्णय हुन्छ यसलाई चाहिँ भोलि मात्रै बैठक गरेर सामूहिक रूपमा दाह संस्कार गर्ने या यो शवहरू चाहिँ वितरण गर्ने भन्ने विषयमा अझैसम्म चाहिँ बैठक नबसेको कारणले गर्दा यो के हुन्छ भन्ने कुरा चाहिँ यकिन नभएको चाहिँ जानकारी चाहिँ जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
भन्नाले भोलि त्यसको लागि चाहिँ अब भोलि आफन्तजनले के भन्छ यसमा पनि निर्भर हुने कुराहरू भए।
भोलि भर्खर आफन्तहरू चाहिँ सम्पर्कमा आइसकेपछि उहाँहरू चाहिँ यो शव चाहिँ पोखराको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ यो शवहरू सङ्कलन गरिएको छ। भोलि आफन्तहरू आमन्त्रण भइसकेपछि यद्यपि पोखराहरूको मात्रै चाहिँ शव पोखरावासीहरूको चाहिँ एकै ठाउँमा चाहिँ जलाउन सक्ने अथवा चाहिँ ठाउँमा चाहिँ गर्न सक्ने सम्भावना रहे तापनि छिमेकी जिल्लाहरूको चाहिँ नागरिकहरूले चाहिँ किनभने विभिन्न धर्म संस्कार संस्कृतिसँग जोडिएका नागरिकहरू पनि त्यहाँ रहँदाखेरि छिमेकी जिल्ला नजिकै भएको अवस्था अथवा चाहिँ अन्य जिल्ला बागलुङ पर्वतका चाहिँ पनि नागरिकहरू त्यहाँ जोडिएको हुन सक्ने कारणले गर्दाखेरि चाहिँ अब आफन्तजनहरूले चाहिँ के भन्नुहुन्छ त्यसमा चाहिँ भर पर्ने भएको हुँदाखेरि चाहिँ आज यसलाई चाहिँ के गर्ने भन्ने चाहिँ यसलाई चाहिँ तुरुन्तै निर्णय दिन सक्ने अवस्था चाहिँ नरहेको हामीलाई चाहिँ जानकारी गराउनु भएको छ।
हुन्छ माधव, जानकारीको लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता माधव गैरे, पोखराबाट पछिल्लो अपडेट हामीलाई गराउनुभयो। फेरि पनि प्रसङ्ग दुर्घटनाग्रस्त विमानकै विषयमा। खराब मौसम, भौगोलिक कठिनाई र प्राविधिक लापरवाहीका कारण वर्षेनी विमान दुर्घटनाको ग्राफ उकालो लाग्दछ। त्यसमा पनि सञ्चालक कम्पनीहरूले पैसा कमाउने लोभमा पुराना विमान खरिद गरी मर्मत गरेर वर्षौंसम्म चलाउनुले पनि यस्ता घटनालाई प्रश्रय दिएको आरोपहरू लाग्दै आएको छ। आइतबार दुर्घटना भएको यति एयरको विमान नेपालमा कहिले भित्रियो, विमानको निर्माण कहिले भएको थियो र कति वर्ष पुरानो विमान हो त? हेरौँ यो रिपोर्ट।
आइतबार बिहान 11:10 पोखरामा दुर्घटनामा परेको यति एयरलाइन्सको विमानले 15 वर्षदेखि आफ्नो उडान भरिरहेको थियो। 754 सिरियल नम्बर रहेको यति एयरको ATR 72-500 नम्बरको उक्त विमान नेपालमा 9NANC call sign नम्बरमा दर्ता भएर उडान भरिरहेको थियो। डबल इन्जिनको उक्त विमानलाई सन् 2007मा फ्रान्स इटालियन कन्जोर्टियमले बनाएको थियो। यो विमानले 2007 अगस्त 1मा पहिलो पटक आफ्नो उडान यात्रा आरम्भ गरेको थियो। विमानलाई सन् 2007मा निर्माण कम्पनीले भारतीय किङफिसर एयरलाइन्सलाई बिक्री गरेको थियो। किङफिसरले उक्त विमानलाई VT-KAJ कलसाइनमा झन्डै 7 वर्ष 30 मार्च 2013सम्म उडाएको थियो। 2013 अप्रिलमा किङफिसरले उक्त विमानलाई थाइल्यान्डको नोको एयरलाई बेचेको थियो। नोको एयरले कलसाइन नम्बर HS-DRDमा झन्डै 6 वर्ष 2019 अप्रिलसम्म उडाएको थियो। 2019 अप्रिल 20मा एनओकेसँग उक्त विमान यति एयरलाइन्सले किनेको थियो। निर्माण भएको झन्डै 12 वर्षमा नेपाल भित्रिएको उक्त विमानले नेपालमा झन्डै 3 वर्षदेखि आफ्नो उडान भरिरहेको थियो। यही वर्ष मात्रै यति एयरलाइन्सकै दुई विमान दुर्घटनामा परेका छन्। 2079 जेठ 15 गते यति एयरकै भगिनी संस्था तारा एयरको जहाज दुर्घटनामा परेको थियो। उक्त दुर्घटनामा चालक दलका सदस्यसहित 22 जनाको ज्यान गएको थियो। आइतबार भएको दुर्घटना गरी नेपालको हवाई इतिहासमा हालसम्म 58औं विमान दुर्घटनाका घटना भइसकेका छन्। नेपालको आन्तरिक उडानमा आइतबारको विमान दुर्घटना हालसम्मकै ठूलो र धेरै सङ्ख्यामा मृत्यु भएको विमान दुर्घटना हो। नेपालको हवाई क्षेत्रमा एटिआर जहाज सबैभन्दा सुरक्षित मानिन्छ। हाल नेपालमा 20वटा एटिआर जहाज रहेका थिए, जसमध्ये बुद्ध एयरसँग सबैभन्दा धेरै 14वटा र यति एयरसँग 6वटा रहेका थिए। तर यति एयरको ATR 72-500 विमान आइतबार दुर्घटना भएपछि अब नेपालमा 19वटा मात्रै एटिआर विमान रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। प्रशिक्षक पाइलट कमल केसीको 32 वर्षीय हवाई यात्राको त्रासदीपूर्ण अन्त्य आफ्नै गृह जिल्लामा भएको छ।
2047 सालमा पाइलट बनेका केसी कास्कीको रूपा गाउँपालिका 3 पोल्याङमा बस्दै आएका थिए। रूपा 1मा जन्मिएका केसीले नै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा डेमो उडान भरेका थिए। संयोग कस्तो भने आइतबार दुर्घटनामा परेकै विमानलाई नयाँ एयरपोर्टमा सफल अवतरण गराएर पाइलट केसीले जिल्लावासीमा खुसीको सन्देश प्रवाह गरेका थिए। तर त्यसको केही समयमै उनी सोही विमान दुर्घटना हुँदा आफ्नै जन्मथलोमा अस्ताए। एक रिपोर्ट।
एरोथाईले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन फ्लाइट गरेपछि प्राविधिक रूपमा विमानस्थलले उडान अवतरण गर्ने गरी अनुमति प्राप्त गर्यो। यो अनुमतिपछि निजी विमान कम्पनी यति एयरलाइन्सले पनि गएको पुस 7 गते डेमो फ्लाइट गर्यो। डेमो फ्लाइटमा आइतबार दुर्घटनामा परेकै 9N ANC call sign भएको विमान थियो। उडानपछि खुसी व्यक्त गर्दै पोखरामा अब सजिलै रातिमा पनि उडान गर्न सकिने र सहज ढंगले उडान अवतरण गर्न सकिने बताएका थिए।
पर्फेक्ट छ, यो एकदम ठिक छ।
ठिक छ है।
अब रातिमा पनि रातिमा पनि उडाउनु मिल्छ, यो दिउँसो पनि उडाउनु मिल्छ।
रातिमा नि उडाउन मिल्न सजिलो हुने।
पहिला चाहिँ दिनमा मात्रै उडाउनु मिल्थ्यो, अब चाहिँ हामी राति पनि उड्नु मिल्छ। यहाँ इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम छ, केही प्रब्लम छैन।
दुई छोरा र श्रीमती सहित काठमाडौँको बुढानीलकण्ठमा बस्ने नेपाल एयरलाइन्समा समेत विमान उडाएका केसी आफू जन्मिएकै जिल्लाको अन्तर्राष्ट्रिय विमानस्थलमा अस्ताएपछि पोखरा मात्रै नभई सिंगो मुलुक नै शोकमा डुबेको छ। पाइलट केसीसँगै को पाइलट अन्जु खतिवडा र दुईजना एयर होस्टेज सिर्जना होङचुङ र ओसिन आले मगर थिए। को पाइलट अन्जुले जहाज दुर्घटनाले दिएको पारिवारिक वियोगपछि पाइलट पढेकी थिइन्। विराटनगरकी अन्जुले भारतबाट +2 गरेकी थिइन्। सन् 2006मा जुम्लामा भएको यति एयरलाइन्सको जहाज दुर्घटनामा उनका श्रीमान दीपक पोखरेलको निधन भएको थियो। श्रीमानको निधनबाट विक्षिप्त बनेकी अन्जुले पनि विमान दुर्घटनामै ज्यान गुमाइन्। झण्डै 100 घण्टा उडान भरेकी अन्जुको निधन पनि संयोगवश श्रीमानको झैं विमान दुर्घटनामै हुन पुगेको छ।
आइतबार माघ 1 गते अर्थात् माघे संक्रान्ति, माघी पर्वको उत्सव मनाउने दिन। नेपालमा प्राय सबै भेगमा माघ 1 गतेलाई आफ्नो परम्परा अनुसार अनेक चाडको नाम दिई उल्लासपूर्ण रूपमा मनाउँदै आआफ्ना मौलिक परिकार र मिष्टान्न खाँदै रमाइलो गरिन्छ। तर यो वर्ष माघ 1 गते रमाइलो भन्दा शोकले भरियो। भयावह विमान दुर्घटनाको खबरले मुलुक नै शोकमा डुब्यो। एक रिपोर्ट।
माघ 1 गते नेपाली समाजका लागि उल्लासको दिन हो। थारू समुदायले माघी वा नयाँ वर्षका रूपमा माघ 1 गते उल्लास मनाए। मगर लगायत अन्य समुदायले माघे संक्रान्ति वा मकर संक्रान्ति मनाए। मुलुक नै चाडको उल्लासमा रहेका बेला नेपाली आकाशमा एउटा जहाज भने दन्दनी जलिरह्यो। आकाशमा जहाज मात्र जलेन, त्यसभित्र सवार 72 जना देशी विदेशी नागरिक बच्चादेखि वृद्धसम्म पनि जले र आकाशबाट जहाज जमिनमा पछारियो। आकाशमै 72 जनालाई जलाउँदै यति एयरलाइन्सको जहाज आइतबार बिहान पोखराको सेती खोचमा दुर्घटना भयो। दुर्घटनामा परेको यो जहाज काठमाडौँबाट बिहान 10:30 68 जना यात्रु बोकेर उडेको थियो। जहाजमा यात्रु बाहेक 4 जना चालक दलका सदस्य थिए। आकाशमै जल्न सुरु गरेर 72 जनाकै ज्यान गएको यो भयानक दृश्यले मुलुक यतिबेला शोकमा डुबेको छ। सरकारले सोमबार शोक बिदा दिएको छ। दुर्घटनाको जाँचका लागि 5 सदस्यीय समिति समेत गठन गरेको छ। यति मात्र होइन, सरकारले हरेक जहाजको प्राविधिक पक्ष जाँच गरेर मात्र उडान भर्न निर्देशन दिएको छ।
हवाई दुर्घटना हुन नदिन, खास गरी आन्तरिक उडानतर्फ हवाई दुर्घटना हुन नदिन सबैजसो वायु सेवा कम्पनीहरूले आन्तरिक उडानमा रहेका आफ्ना विमानहरूको अनिवार्य प्राविधिक परीक्षण गर्ने व्यवस्था गर्नका लागि निर्देशन दिने निर्णय गरेको छ र यसको अनुगमन चाहिँ नागरिक उड्डयन प्राधिकरणले गर्नेछ।
आइतबारको जहाज दुर्घटनाले 15 दिन अघि मात्र सञ्चालनमा ल्याइएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उडान नै प्रभावित भयो। नेपालको हवाई दुर्घटना इतिहासलाई हेर्दा आइतबार भएको दुर्घटना आन्तरिकतर्फ एटिआर जहाजका सन्दर्भमा पहिलो हो। एटिआर जहाज नेपालमा सबैभन्दा सुरक्षित मानिन्छ, तर आइतबार त्यही जहाज दुर्घटनामा पर्यो। ठूलो सिट क्षमता भएको जहाज भएर पनि हो यो पटक आन्तरिक उडानमै 72 जनाको मृत्यु भयो।
नेपालको आन्तरिक उडानमा भएको दुर्घटनामा मृतकको यो संख्या अहिलेसम्मकै ठूलो हो। यो सँगै नेपालमा हवाई दुर्घटनामा परी ज्यान गुमाउनेको संख्या 373 पुगेको छ। दुर्घटनामा परी जीवितै उद्धार गरिएकाको संख्या भने 139 भन्दा धेरै छ। यसरी चाडपर्वको उमङ्ग र उल्लासमा बित्नुपर्ने माघ 1 गते आकाशमा जल्दै गरेका मानिस सँगै निस्किएको धुवाको मुस्लोले निसासिए जसरी बित्यो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
आइतबार पोखरामा भएको विमान दुर्घटनाको कारण पत्ता लगाउन मन्त्रीपरिषदको आकस्मिक बैठकले पूर्व सचिव नागेन्द्र घिमिरेको नेतृत्वमा जाँच आयोग बनाएको छ। आधिकारिक रूपमा दुर्घटनाको कारण आयोगले नै पत्ता लगाउनेछ। तर मौसम सफा रहेको अवस्था र पोखरा जस्तो नियमित उडान हुने सुगम गन्तव्यमा भएको यो भयावह दुर्घटनालाई सरकारी प्रतिवेदनका भरमा छाड्न मिल्दैन। प्रारम्भिक आंकलन अनुसार प्राविधिक भन्दा पनि मानवीय त्रुटिका कारण दुर्घटना भएको दावी आइरहेका छन्। हवाई दुर्घटनाको डरलाग्दो विगतका कारण नेपाली उड्डयन क्षेत्र उसै पनि अन्तर्राष्ट्रिय तहमा बदनाम थियो। हरेक दुर्घटनापछिका केही दिन सरकारले लोकलाजका लागि अनेक निर्देशन दिने र चासो बढाउने गर्छ, तर दुर्घटना न्यूनीकरणको प्रभावकारी कदम चालिएको देखिँदैन। नियमनकारी निकाय नागरिक उड्डयन प्राधिकरण संवेदनशील बन्न नसक्दा नेपाली आकाशमा हवाई दुर्घटनाको ग्राफ डरलाग्दो गरी बढ्दै गएको छ। एक रिपोर्ट।
72 जना यात्रुवाहक यति एयरको विमान दुर्घटनाको दुखद खबरले आइतबार दिनभर राष्ट्रिय शोकको माहौल बन्यो। भौगोलिक अवस्थितिका कारण हवाई उडानका लागि कठिन मानिने नेपाली आकाशमा भएको यो दुर्घटना नौलो भने होइन। पोखराको सेती खोंचमा खसेको जहाजबारे जाँचबुझ गर्न सरकारी आयोग गठन भएको छ। आयोगको प्रतिवेदनलाई नै आधिकारिक मान्नुपर्ने हुन्छ, तर विज्ञहरूले ठहर गरेको प्रारम्भिक दाबीले भन्छ यो दुर्घटना मौसमी खराबीले होइन, मानवीय वा प्राविधिक त्रुटिका कारण भएको देखिन्छ। नेपालमा हवाई दुर्घटनाको कारणहरू नियाल्दा जानकारहरू मानवीय त्रुटिलाई पहिलो नम्बरमा उल्लेख गर्ने गर्दछन्। भौगोलिक जटिलता र प्राविधिक कमजोरी क्रमशः दोस्रो र तेस्रो नम्बरमा आउने विभिन्न प्रतिवेदनहरूले उल्लेख गरेका छन्। आइतबारको घटनामा पनि छानबिन र न्यूनीकरणको उपाय सुझाउने जिम्मेवारी सहित सरकारले समिति गठन गरेको छ। आकस्मिक मन्त्रीपरिषद बैठकपछि सरकारले आन्तरिक उडान भर्ने विमानहरूको अनिवार्य प्राविधिक परीक्षण गर्न निर्देशन दिएको छ।
हवाई दुर्घटना हुन नदिन, खास गरी आन्तरिक उडानतर्फ हवाई दुर्घटना हुन नदिन सबैजसो वायु सेवा कम्पनीहरूले आन्तरिक उडानमा रहेका आफ्ना विमानहरूको अनिवार्य प्राविधिक परीक्षण गर्ने व्यवस्था गर्नका लागि निर्देशन दिने निर्णय गरेको छ र यसको अनुगमन चाहिँ नागरिक उड्डयन प्राधिकरणले गर्नेछ।
नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार सन् 2011 देखि 2020 सम्मको अवधिमा नेपाली आकाशमा कुल 23वटा विमान दुर्घटना भएका छन्। ग्राउन्ड इन्जिनियरहरूको जिम्मेवारी, तौलको हिसाब किताबको असावधानीदेखि व्यवस्थापनका नीतिसम्म कुनै पनि पक्षमा कमजोरी आउँदा विमान दुर्घटना हुने गर्दछ। दुर्घटनाको मुख्य कारण विमानको यान्त्रिक तथा प्राविधिक भन्दा पनि मानवीय वा व्यवस्थापकीय पक्ष रहेको दावी नागरिक उड्डयन प्राधिकरणले गर्ने गरेको छ। पुराना र धेरै वर्ष प्रयोगमा आइसकेका विमानहरूलाई समय समयमा मर्मत नगरिँदा पनि दुर्घटना बढ्दै गएको तथ्यलाई नकार्न सकिँदैन। यद्यपि विमान पुरानो हुँदैमा त्यो दुर्घटनाको कारण नबन्ने जानकारहरू बताउँछन्। दुर्घटना भइसकेपछिको घटनाको वास्तविकता पत्ता लगाउन छानबिन समिति गठन हुने गरेको छ, तर समितिले तयार पार्ने प्रतिवेदनलाई नियमनकारी निकायले नै बेवास्ता गर्दा दुर्घटना न्यूनीकरण हुन सकेको छैन।
अब एक्सिडेन्ट इन्भेस्टिगेसन भइसकेपछि त्यो इन्भेस्टिगेसनको रिपोर्ट या प्रतिवेदन भन्नुभयो तपाईँले, त्यसलाई त एउटा सर्वसाधारणलाई पनि जानकारी दिनु पऱ्यो नि। तपाईँको मिडियालाई मात्रै होइन, मलाई मात्रै होइन, सम्पूर्ण देशका जनताले थाहा पाउनु पऱ्यो नि। थाहा पाएर मात्रै हामीले के गर्नु पऱ्यो भनेपछि यो एक्सिडेन्ट यस प्रकार भएको रहेछ, यसको करेक्टिभ प्रोसिजर मेथडहरू गर्यो गरेन। तपाईँको रेगुलेटरी एजेन्सी त सिभिल एभिएसन हो नि, क्यान हो नि तपाईँको, तिनीहरूले राम्रोसँग यो यसलाई सब्सटेन्सियली इम्प्लिमेन्ट गर्यो गरेन।
हवाई दुर्घटना जस्तो संवेदनशील विषयलाई सरकारदेखि नागरिक उड्डयन प्राधिकरण हुँदै व्यावसायिक एयरलाइन्स कम्पनीहरूले हल्का रूपमा लिँदा न्यूनीकरणमा आउन सकेको देखिँदैन। कमजोरी प्राविधिक होस् या मानवीय, कैयौं व्यक्तिहरूको ज्यान जाने गरेको डरलाग्दो तथ्याङ्कले जिम्मेवार निकायहरूलाई पिरोलेको महसुस हुँदैन। हवाई दुर्घटना न्यूनीकरणका लागि पर्याप्त अनुगमनदेखि नीति निर्माणको पक्षमा संवेदनशील भएर लाग्ने चेत राज्यलाई मिलोस्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको केही दिन अघि मात्र भव्य उद्घाटन भएको थियो। यसले पोखरालाई अन्तर्राष्ट्रिय गन्तव्यसँग जोड्ने अपेक्षा गरिएको छ। तर पर्यटकीय नगरी पोखराले अन्तर्राष्ट्रिय विमानस्थल पाएको खुसियाली मनाएको केही दिनभित्रै दुःखको सामना गर्नु परेको छ। विमानस्थल उद्घाटनमा डेमो उडान गरेको विमान आइतबार त्यही विमानस्थलको रनवेमा नपुग्दै दुर्घटना हुँदा सिङ्गो देश नै शोकमा डुबेको छ। एक रिपोर्ट।
गत पुस 17 गते पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भव्य उद्घाटन गरिएको थियो। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि पोखरेलीमा निकै खुसियाली छाएको थियो। यति एयरले पुस 7 गते पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा डेमो उडान गरेपछि अङ्ग्रेजी नयाँ वर्षका दिन विमानस्थलको भव्य उद्घाटन गरियो। डेमो उडान गर्ने विमान थियो यति एयरलाइन्सको 9NANC call sign भएको एटिआर जहाज। जहाजको डेमो उडान पाइलट कमल केसीले गरेका थिए। कास्कीको रूपा गाउँपालिका 1 फल्याङकोटमा जन्मिएका केसीले उडाएको यति एयरको त्यही जहाज आइतबार पोखरामा दुर्घटनाग्रस्त मात्र भएन, पाइलट केसीको इललीला पनि समाप्त भयो। केसीको परिवार अहिले रूपा 3 पोल्याङमा बस्दै आएका छन्। केसी भने पछिल्लो समय दुई छोरा र श्रीमती सहित काठमाडौँको बुढा नीलकण्ठमा बस्दै आएका थिए। पोखराको सेती नदी खोँचमा दुर्घटनामा परेको ATR 72500 विमान नै आन्तरिक तर्फको ठूलो दुर्घटनामा पर्ने विमान हो। सफा मौसममा पनि विमान दुर्घटना परेपछि नेपाली उड्डयन क्षेत्रमा फेरि नयाँ बहस सिर्जना भएको छ। दुर्घटना के कति कारणले भयो त्यसको अध्ययन होला, तर नेपाली आकाशमा सुरक्षित कहलिएको एटिआर दुर्घटनामा परेपछि विभिन्न कोणबाट दुर्घटनाको कारणहरू अड्कल गर्न थालिएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भविष्यलाई समृद्ध पार्न यति एयरलाइन्सको यही विमानले डेमो उडान गरेपछि नियमित उडानहरू सहजै भरेको विमान त्यही विमानस्थलको रनवेभन्दा केही किलोमिटर अघि दुर्घटनामा परेको छ।
डेमो फ्लाइट गरेको विमान चाहिँ हो, तर यो दुर्घटना र डेमो फ्लाइटमा चाहिँ केही कनेक्सन चाहिँ छैन क्या।
ए होइन, कनेक्सन बुझ्न खोजेँ होइन मैले, त्यही विमान हो कि?
यहाँ धेरैले कनेक्सन गरेर गऱ्यो, विमान त त्यही हो।
ए त्यही एएनसी नै हो नि कल साइन?
हजुर, हो हो हो।
अन्तर्राष्ट्रिय विमानस्थलले पोखरा र समग्र देशकै समृद्धि यात्रामा सहयोग गर्ने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विमानस्थलको उद्घाटन गर्न पाउँदा खुसी लागेको बताएका थिए। उनीसँगै पुगेका अर्थमन्त्रीले समेत विमान दुर्घटनामै ज्यान गुमाएका तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीलाई स्मरण गरेका थिए।
यो विमानस्थल निर्माण गर्नका लागि यही काशीका जनताको प्रतिनिधिका रूपमा काम गर्नुभएका दिवंगत मेरा सहृदय मित्र रविन्द्र अधिकारी, उहाँले खेल्नुभएको भूमिकाको पनि यस अवसरमा म आदरपूर्वक स्मरण गर्न चाहन्छु।
संयोग कस्तो भने तत्कालीन पर्यटन मन्त्री समेत रहेका स्वर्गीय अधिकारी पनि यति एयरलाइन्सका प्रमुख आङछिरिङ शेर्पासँगै ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा ज्यान गुमाउन पुगेका थिए। यो विमानस्थलले अन्तर्राष्ट्रिय उडान भर्ने समय कुर्दा कुर्दै डेमो उडान भरेको विमानको दुखद दुर्घटनाले नेपाली आकाश कति सुरक्षित छ भन्नेदेखि पाइलट लगायतको क्षमतामाथि समेत प्रश्न उठेका छन्। तर यही दुर्घटनाले विदेशी विमान कम्पनीहरू यस विमानस्थलमा उडान भर्न भने हच्किन्छन् कि भन्ने आशंका बढ्दो छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। आइतबार काठमाडौँबाट पोखराका लागि उडेको 9NANC विमान दुर्घटनाग्रस्त बन्यो। दुर्घटनामा विमानमा सवार 68 यात्रुसहित 4 जना चालक दलका सदस्यसहित 72 जनाकै मृत्यु भयो। नेपाली आकाशमा बारम्बार हुने यस्ता हवाई दुर्घटनाले उडानका लागि नेपाली आकाश सुरक्षित बन्दै गएको हो कि भन्ने प्रश्न, असुरक्षित नै बनिरहेको छ कि भन्ने प्रश्न पनि यति बेला उठाएको छ। एक रिपोर्ट।
विश्वमै धेरै हवाई दुर्घटना हुने मुलुकहरूमध्ये नेपाल पनि एक हो। आइतबार पनि काठमाडौँबाट पोखराका लागि उडेको 9NANC विमान पोखराको सेती नदीको खोजमा दुर्घटनाग्रस्त बन्यो। दुर्घटनामा चालक दलका सदस्यसहित 72 जनाको मृत्यु भएको छ। नेपालमा समय समयमा हुने यस्ता विमान दुर्घटनाले नेपाली आकाश असुरक्षित बनेको देखिन्छ। यहाँको भौगोलिक अवस्था र पुराना विमान दुर्घटनाको कारक बन्दै गएका छन्। नेपालमा विमान दुर्घटनाको अवस्था। सन् 2019 अप्रेल महिनामा सोलुखुम्बु जिल्लाको लुक्ला विमानस्थलमा समिट एयरको एउटा विमान धावन मार्गको छेउमा रहेका दुईवटा हेलिकप्टरमा गएर ठोकिँदा कम्तीमा 3 जनाको मृत्यु भएको थियो। 2019कै फेब्रुअरीमा एयर डाइनेस्टिकको हेलिकप्टर ताप्लेजुङको पाथिभारा नजिकै दुर्घटना हुँदा तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको थियो। यसैगरी 2018 सेप्टेम्बरमा गोर्खाबाट काठमाडौँ आउँदै गरेको एल्टिट्युड एयरको हेलिकप्टर धादिङ र नुवाकोट बीच रहेको एउटा जंगलमा दुर्घटनाग्रस्त बनेको थियो। उक्त घटनामा एक जापानी पर्यटक र अन्य 5 जनाको मृत्यु भएको थियो। नेपाली आकाशमा नेपाली विमान मात्र नभई 4वटा अन्तर्राष्ट्रिय विमान समेत दुर्घटनाग्रस्त भएका छन्। सन् 2092मा नेपालमा अन्तर्राष्ट्रिय 2वटा विमान दुर्घटना भएका थिए, जसमा जुलाई 31 तारिकका दिन थाई एयरवेजको फ्लाइट नम्बर 311 बैंककबाट काठमाडौँ आएको विमान 37 किलोमिटर उत्तरको पहाडको डाँडामा ठोकिँदा चालक दलका 14 सदस्य सहित 99 जना यात्रुको मृत्यु भएको थियो। यस्तै 1992 सेप्टेम्बर 28 तारिकका दिन पाकिस्तान एयरलाइन्सको फ्लाइट नम्बर 268 त्रिभुवन विमानस्थलमा अवतरणका क्रममा दुर्घटना हुँदा 167 जनाको ज्यान गएको थियो। यस्तै 2015 मार्चमा 224 यात्रु बोकेको टर्किस एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा दुर्घटना भयो, तर यो दुर्घटनामा मानवीय क्षति भने भएन। यसैगरी सन् 2018 मार्च 12 तारिकका दिन युएस बंगालको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा दुर्घटना हुँदा 49 जनाको ज्यान गएको थियो। यसरी नेपालको विमान दुर्घटनाको अवस्थालाई हेर्ने हो भने निकै कहाली लाग्दो अवस्था देखिन्छ। नेपालमा हुने दुर्घटनाको प्रमुख कारण भौगोलिक बनावट, पुराना विमान, चालकको लापरवाही तथा चालक दललाई दिने दबावलाई मुख्य रूपमा लिने गरिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट।
पोखरामा आइतबार भएको विमान दुर्घटनामा परी नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य त्रिभुवन पौडेलको मृत्यु भएको छ। आइतबार बिहान काठमाडौँबाट पोखराका लागि उडेको 9NANC ATR 72 जहाज अवतरण गर्ने क्रममा भएको दुर्घटनामा परी पत्रकार पौडेलको निधन भएको हो। पत्रकार पौडेल 2077 फागुन 5 गते भएको नेपाल पत्रकार महासंघको 26औं महाधिवेशनबाट केन्द्रीय सदस्य निर्वाचित भएका थिए। 2074 सालमा पत्रकार महासंघको गण्डकी प्रदेश समितिको संस्थापन अध्यक्षका रूपमा रहेर काम गरेका पत्रकार पौडेलले त्यसअघि महासंघ कास्की शाखामा एकपटक उपाध्यक्ष र दुई पटक सचिवका रूपमा काम गरेका थिए। पोखरा हटलाइन दैनिकबाट पत्रकारिता सुरु गरेका पौडेलले अन्नपूर्ण एफएम र केही समय नेपाल टेलिभिजनमा स्ट्रिन्जरका रूपमा काम गरेका थिए। विभिन्न पत्र पत्रिकामा स्तम्भ र लेख लेख्दै आएका पत्रकार पौडेल पछिल्लो समय पोखरा हटलाइन दैनिक पत्रिकाकै प्रकाशक सम्पादकका रूपमा कार्यरत थिए। पौडेलका आमा श्रीमती र एक छोरा छन्। यसैबीच नेपाल पत्रकार महासंघको आकस्मिक केन्द्रीय समिति बैठकले पौडेलको निधनमा देशैभरका शाखामा शोक मनाउने निर्णय गरेको छ। महाशाखाले सोमबार महासंघका केन्द्र, प्रदेश र सबै शाखा कार्यालय बन्द गर्ने तथा 13 दिनसम्म शोकसभा बाहेकका कुनै पनि औपचारिक कार्यक्रम नगर्ने एवं 13 दिनसम्म केन्द्रीय कार्यालय लगायत प्रदेश र शाखा कार्यालयमा शोक पुस्तिका राख्ने निर्णय गरेको महासचिव रोशन पुरीले जनाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच बालुवाटारमा भेटवार्ता भएको छ। मन्त्री परिषदले पूर्णता पाउन नसकिरहेको बेला सत्ता साझेदार दलका शीर्ष नेताहरू प्रचण्ड र ओलीबीच भेटवार्ता भएको हो। सरकारको पूर्णतासँगै भेटवार्तामा शक्ति बाँडफाँड, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुखको निर्वाचनबारे छलफल भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। यस्तै दुई नेताबीच पोखरामा भएको यति एयरलाइन्सको दुर्घटनाका विषयमा पनि छलफल भएको छ। आइतबारकै मन्त्री परिषदको आकस्मिक बैठकले दुर्घटनाको शोकमा सोमबार सार्वजनिक बिदा दिने निर्णय गरिसकेको छ। सरकारलाई चाँडै पूर्णता दिने भनिए पनि थप गृह कार्य गर्नुपर्ने भएकोले केही समय लाग्ने बताइएको छ।
हामी निरन्तर न्युजमा छौँ। कर्णाली प्रदेश सभाको सभामुखमा प्रदेशसभा सदस्य नन्दा गुरुङ निर्वाचित भएकी छन्। आइतबार बसेको प्रदेशसभा बैठकमा मत विभाजनबाट नेकपा एमालेकी प्रदेशसभा सदस्य गुरुङ सभामुखमा निर्वाचित भएकी हुन्। कुल 40 जना प्रदेशसभा सदस्यमध्ये 38 जनाले मत विभाजनमा सहभागिता जनाएकोमा उनको पक्षमा 24 सदस्यले मत दिएका छन्। उनको विपक्षमा 14 मत मात्रै परेको थियो, जसमा माओवादी केन्द्रका 13, नेकपा एमालेका 10 र राष्ट्रिय प्रजातन्त्र पार्टीका 1 जना रहेका छन्। उनी प्रदेशसभा सभाको पहिलो महिला सभामुख बनेकी छन्। अघिल्लो कार्यकालमा सातै प्रदेशको सभामुखमा पुरुष थिए भने यसपटक पनि अहिलेसम्म महिला सभामुखमा निर्वाचित हुने उनी मात्रै हुन्। यस्तै नवनिर्वाचित सभामुख गुरुङ आइतबार नै पद तथा गोपनीयताको शपथ पनि ग्रहण गरेकी छन्। उनलाई प्रदेश प्रमुख तिलक परियारले शपथ गराएका हुन्। शपथ ग्रहणपछि आइतबार नै उनले कार्यभार सम्हालेकी छन्। झापाको कन्काई माईमा लागेको मकर मेलामा 1 लाख बढी दर्शनार्थी भक्तजनहरूले अवलोकन गरेका छन्। कोरोना भाइरसका कारण विगत 2 वर्ष लाग्न नसकेको कन्काई माई मेलामा यस वर्ष कन्काई माईको दर्शनार्थी भक्तजनहरूको घुइँचो लागेको हो। मेलामा झापा, मोरङ, सुनसरी, धनकुटा, इलाम, पाँचथर, ताप्लेजुङ लगायत भारतको सिलिगुडी, सिक्किम, दार्जिलिङ, असम, मणिपुर लगायत भुटानबाट समेत भक्तजन आएका छन्। कन्काई नदीलाई भगवती माईदेवीका रूपमा मान्ने गरिएको छ।
परम्परादेखि बुढापाकाहरूले पनि आफ्नो केही भाकलहरू केही छ भने माईमा गएर चाहिँ पूजाआजा आदि इत्यादि गऱ्यो भने आफ्नो मनोकाङ्क्षाहरू पनि पुरा हुन्छ।
माई भनेकी आमा हुन्, सबैलाई राम्रो होस्, पूजाआजा।
कन्काई माई इलामका प्रमुख 4 नदी जोगमाई नदी, माई नदी, पुवामाई नदी र देउमाई नदी मिसिएर बनेको छ। यो नदी महाभारत पर्वत श्रृङ्खलाबाट उत्पत्ति भई झापाको दोमुखा क्षेत्रबाट बगेको छ। माई मेलामा आएर मकर नुहाई पूजा आराधना गरेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ।
यो माईमा पूजा गर्न र भक्तजनहरू यहाँ शनिबार मङ्गलबारहरू पनि आउने गर्छन् र अरू दिन सबभन्दा ठुलो मेला लाग्ने चाहिँ भनेको यही माघे सङ्क्रान्ति पर्वमा हो।
माई मेला भनेको चाहिँ अघिदेखि परम्परा, यो माई भगवतीको दर्शन गर्दाखेरि कतिपय रोग नाश हुने, यहाँको पानीले नुहाउँदाखेरि रोग नाश हुने अनि ठुलो आस्थाको विश्वास भएको हुँदाखेरि।
कोरोनाभन्दा अघि सहज अवस्थामा वर्षेनी माई मेलामा 3 लाख भन्दा बढी भक्तजन तथा दर्शनार्थीहरू आउने गरेका थिए। त्यसलाई निरन्तरता दिन आयोजकले यसपालि पुस 29 गते शुक्रबारदेखि माघ 2 गते सोमबारसम्म मेलाको आयोजना गरेको छ। अब बिजनेस न्युज।
चालु आर्थिक वर्ष 2079-80 को अर्धवार्षिक समीक्षा अवधिमा सरकारको बजेट खर्च 32.13% बराबर देखिएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार पुस मसान्तसम्ममा सरकारले 5 खर्ब 76 अर्ब 34 करोड 76 लाख बराबरको खर्च गरेको छ। चालु आर्थिक वर्षका लागि सरकारले कुल 17 खर्ब 93 अर्ब 83 करोड 73 लाख बराबरको बजेट विनियोजन गरेको थियो। बजेटको अर्धवार्षिक समीक्षा अवधिमा 14% बराबर मात्रै पुँजीगत खर्च भएको छ। चालु आर्थिक वर्षका लागि सरकारले पुँजीगत शीर्षकमा 3 खर्ब 80 अर्ब 38 करोड 45 लाख रुपैयाँ बराबरको बजेट छुट्याएको थियो। पुस मसान्तसम्ममा पुँजीगत खर्च जम्मा 53 अर्ब 45 करोड 52 लाख बराबरको भएको छ। बैंक तथा वित्तीय संस्थाहरूले निक्षेपको ब्याजदर घटाएर प्रकाशित गरेका छन्। अधिकांश बैंक तथा वित्तीय संस्थाहरूले माघ महिनाका लागि निक्षेपको ब्याजदर घटाएर प्रकाशित गरेका हुन्। वाणिज्य ब्याङ्कहरूले ब्याजदर घटाएर 11%मा झारेका छन्। ती कम्पनीहरूले गत मङ्सिर महिनामा व्यक्तिगत मुद्दती निक्षेपमा 12.13% ब्याज दिएका थिए। अब भने ती कम्पनीहरूले त्यस्तो निक्षेपमा माघ महिनादेखि अधिकतममा 11% ब्याज दिनेछन्। गत बुधबार मात्रै नेपाल ब्याङ्कर्स संघले माघ महिनाका लागि ब्याजदर घटाउने निर्णय गरेको थियो। सोही पूर्व सहमति अनुसार कम्पनीहरूले ब्याजदर घटाएर सूचना प्रकाशित गरेका हुन्।
न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
हेल्प नेपाल स्पोर्ट्स क्लब पुरुषतर्फ र विभागीय टोली नेपाल पुलिस क्लब महिलातर्फ सातौं एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपमा च्याम्पियन भएका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा सम्पन्न फाइनल खेलमा हेल्प नेपालले साबिक विजेता विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई सोझो सेटमा पराजित गर्दै पुरुषतर्फ च्याम्पियन बन्दा पुलिसले पनि साबिक विजेता न्यू डायमन्ड स्पोर्ट्स क्लबमाथि 3-2 को प्रतिस्पर्धात्मक सेटमा जित निकाल्दै उपाधि उचालेको हो। पुरुषतर्फको प्रतिस्पर्धामा आर्मीलाई 3-0 को सोझो सेटमा पराजित गर्दा हेल्प नेपालले 25-22, 26-24 र 25-23 को सेटमा जित निकालेको हो। यस्तै आर्मी उपविजेता बन्यो। यस्तै आइतबार नै तेस्रो स्थानको लागि भएको प्रतिस्पर्धामा पुलिसलाई हराएको एपीएफले 1 लाख रुपैयाँ हात पारेको छ। यस्तै महिलातर्फको फाइनल भिडन्तमा पनि साबिक विजेता उपविजेतामा खुम्चियो। साबिक विजेता न्यू डायमन्डलाई पराजित गर्ने क्रममा पुलिसले पहिलो सेटमा 22-25 ले गुमाएको थियो। पछि परे पनि सम्हालिएको प्रदर्शन गरेको पुलिसले दोस्रो सेट 25-17 ले आफ्नो पक्षमा पार्दा खेल 1-1 सेटको बराबरीमा पुगेको थियो। तेस्रो सेट 25-27 ले न्यू डायमन्डलाई सुम्पिएको पुलिसले चौथो सेट 25-19 ले जित निकाल्दा खेल पाँचौं सेटमा लम्बिएको थियो। पाँचौं तथा निर्णायक सेटमा पुलिसले 15-11 ले आफ्नो पक्षमा पार्दै च्याम्पियन बन्न सफल भयो। स्याङ्जाको वालिङमा जारी गोल्ड कप प्रतियोगिताको दोस्रो खेलमा एपीएफ र ग्लोबल बीएफसी चितवन बीच प्रतिस्पर्धा भएको छ। एपीएफ र ग्लोबल बीएफसी चितवन बीच भएको खेलमा एपीएफ 2 का विरुद्ध 1 गोलले विजयी भएको छ। खेलको 28औं मिनेटमा एपीएफको खड्काका पहिलो गोलसँगै 58औं मिनेटमा एपीएफकै सुबिन गुरुङले गोल थपेका थिए। खेलको 98औं मिनेटमा ग्लोबल बीएफसी चितवनका रोशन छेत्रीले एक गोल गरे पनि एक गोलको अन्तरले एपीएफ विजयी भएको हो। 5 लाख राशि रहेको यो प्रतियोगिता स्याङ्जाका लागि भने पहिलो ठूलो राशिको पुरस्कार हो।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। पोखरामा यति एयरलाइन्सको विमान दुर्घटना हुँदा चालक दलका 4 सहित 72 जनाको निधन। सोमबारका सबै उडान रद्द। खराब मौसम, भौगोलिक कठिनाई र प्राविधिक कमजोरीका कारण दुर्घटनाको ग्राफ उकालो लाग्दो। पोखरामा भएको विमान दुर्घटनाप्रति सरकारद्वारा दुःख व्यक्त। भोलि राष्ट्रिय शोक विदाको घोषणा। दुर्घटना छानबिनका लागि 5 सदस्यीय जाँच बुझ आयोग गठन। सेती खोजमा भएको विभत्स विमान दुर्घटनाले शोकमा डुब्यो पोखरा। अन्तर्राष्ट्रिय विमानस्थलमा केही दिन अघि डेमो उडान भरेका कास्कीकै पाइलट केसी र यतिकै विमान दुर्घटनामा श्रीमानले ज्यान गुमाएपछि पाइलट बनेकी अञ्जुको निधन। एनभीए राष्ट्रिय भलिबल च्याम्पियनसिपको महिलातर्फको उपाधि पुलिस क्लबलाई, न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-2 को प्रतिस्पर्धात्मक सेटमा पराजित। र फिलिपिन्समा आधीमा परी कम्तीमा 27 जनाको मृत्यु। लगातार भारी वर्षाको चेतावनी। क्यालिफोर्नियामा आएको बाढी पहिरोमा परी 19 जनाको ज्यान गयो।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।